पारा यस्तै छ, तिमीलाई जस्तो देखेका थिए तिम्रो जोवन त्यस्तै छ।
जाम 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 जाम, आज आतङ्क मच्चिँदैछ, आज आतङ्क मच्चिँदैछ। हुइले जाला जस्तो छ है, हुइले जाला जस्तो छ। ल उता गयो भने यता नि। ए तिनटै ब्लू ब्लू है, ब्लू ब्लू। ल ल जम्यो अब। अब ए भाउ, समस्याले टरेन, समस्या टरेन, यहाँ चेनले गर्दाखेरि दुःख पाइयो। बा रोडै ब्लक भयो क्या है। हामी चाहिँ हाम्रै स्याङ्जा वालिङ, हाम्रो सुन्दर ठाउँ हाम्रो, तर जति चाहिँ हेर्नु नि बाटो अलि राम्रो नगराएको हो होइन, तर हाम्रो ठाउँ बाटोघाटो अलि के हुन्छ नि त, अलि विकास हुन अलि कम हो। नत्र हेर्नु न कस्तो कस्तो ठाउँहरू छ के, हेर्नु त, हेभन होइन त यो। आज धुँ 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 धुँ, आज चाहिँ एकदम धुँ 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 हुनेवाला छ आज राइड।
चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखेका थिए तिम्रो जोवन त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
कति हो दसमा? दसमा दस है।
दसमा 200 दियो।
ओहो ल दाइ ल। लडु खायो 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 खायो। आज आतङ्क मच्चिँदैछ, आज आतङ्क मच्चिँदैछ। ए हिँड ngolo, ए पूजन दाइ हिँड्नु हिँड्नु, म जाम। ल आज आतङ्क मच्चिँदैछ, ल सुन्दै रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम जक्क ठिक छौँ गाइज। लाइन प्रत्यक्ष देख्न सक्नुहुन्छ, यस्तो ओभर देखिरहेको छ। आज राइड हामी ज्याग्दी खोला साइडतिर जाँदैछौँ। आज ज्याग्दी खोलातिरको टोटल्ली सबै भेग आज हामी भ्याउँदैछौँ र गाह्रो नमानिदिनु होला, किनभने हाम्रो अहिले लुकिङ ग्लास छैन। हाम्रो ट्राफिक सरहरूले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ अफरोड जान लागेको हो, त्यही भएर फुट निकाल्ने सम्भावना हुन्छ, त्यही भएर निकालेको है। त्यस्तो अप्ठ्यारो नमानिदिनु होला, हामीलाई नसमातिदिनु होला। आजभोलि त भन्न पर्ने के है। आज 101 101 छन् सबै, कति हुने हो धुधु। होप सबै कुरा राम्रो भइदियोस्, केही नभइदियोस् बाटोमा, त्यही सोच्न पर्यो है। ओहो कलुवा। ल अहिले चाहिँ पेट्रोलको भाउ 216.50 पैसा अरे, गाह्रो पेट्रोल महँगेर। अब नेपालमा हामीले पेट्रोल निकाल्ने हो, कसो हो? हामी यहाँबाट तल्लो बाटो गयो भने हामी पोखरा जान सकिन्छ भने हामी चाहिँ राइट लाएर जगत भन्ज्याङ हुँदै। ओहो ल धेरै पछि आजभोलि यस्तो राइड आउँदाखेरि त दसैँ नै आए जस्तो हुने पनि, पुरै दसैँकै त्यो भाइब्स आउने के। अब कति हुन्छ नि त, अब हामी यसरी अब धेरैजना भएर हिँड्दैनौँ नि त, अब सबैजना भएर यसरी हिँड्दाखेरि चाहिँ बाइकर्सको लागि दसैँ नै आए जस्तो हो। त्यसैमाथि हामी सबै मन मिल्ने मन मिल्ने मात्रै छौँ नि त, त्यही भएर मन मिल्ने हुने बित्तिकै मन मिल्ने अनि बाइक अनि यसरी घुम्न पाएपछि के चाहियो, ngोले हो कि गोले हो? अपिललाई हेर्नु है, अपिललाई, उहाँ बिरामी सन्चो भएर उहाँ पुरै उहाँ राइड जान भनेर बिहानैदेखि हो त्यस्तो हुन्छ कि राइड जाने यो बानी परेपछि, बाइक कुदाउने बानी परेपछि बिहानै हो फोन हानेको उहाँ पुरै उहाँ।
पुज्छु दाइ, पुज्छु दाइ, पुज्छु दाइ, पुज्छु दाइ, हुइली जाला जस्तो छ है, हुइली जाला जस्तो छ। ल उता गयो भने यता नि। ओहो आतङ्क मचेछ अगाडि। आमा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 । धेरै पछि जगत भन्ज्याङ, धेरै पछि जगत भन्ज्याङ। अनि हामी अब पछाडिको बाटो गयो भने हामी चापकोट जान सकिन्छ कि अरे। अब हामी चाहिँ यता ज्याग्दी खोला जानको लागि अब यो रुट जानेवाला छ। मौसम पनि एकदम कडक छ, यहाँ कुरै नगरौँ गाइस, यति धुधु भयो, यसो पछाडि छोडियो भने छोडियो छोडियो, धुलो खाएर मेरो त्यसैमाथि चस्मा नभएको, चस्मा ल्याउन नि बिर्स्यो, कस्तो गाह्रो भइरहेको कि आँखाले गर्दाखेरि। अनि राति यो एडिटहरू गर्ने बानी धेरै फोन हेर्ने भएर आँखा अलि बिग्रे जस्तो मानिरहेको छ, आँसु छिटो आउँछ कि अलि छिटो हुन त स्पिड धेरै भएर नि होला, खै के हो, तर मजा चाहिँ डेन्जरै मजा भइरहेछ है। तनाव भयो गाइस, यहाँ मेरो बाइकै स्टार्ट भएन अहिलेसम्म, यत्रो राइडमा कहिल्यै धोका दिन्थेन मेरो बाइकले स्टार्टमा, बरु पङ्चर सन्चर त भइरहेको थियो, स्टार्टै भएन। हामी माथिबाट झरिसक्यौँ कति तल होला होला भनेको, यता तलबाट नि मिल्छ, यही बाटो जाऊँ कि यो बाटो ओह्रालो नि छ। त्यसो दाइलाई पनि फोन हानेको थियौँ, सुबिन दाइलाई, बाइक मैले घर पनि लथेन अनि नचलाएको पनि धेरै भएको थियो नि त यो बाइक, अनि के भयो के भयो, करेन्टै पास भएन कि, हामीले सबै ठ्याक्रै ठुक्रो सबै हेरिसक्यौँ, करेन्टै फाल्दैन कि, सिडिआई उड्यो कि कटआउटले गर्दा भयो कि। ल आऊ है, अब जान्छौँ कि दाइहरू तल हुनुहुन्छ अरे, स्टार्टै नभए पनि टेन्सन छैन है हामीलाई, फेरि ढुक्क हो धकेलेर नि हामी फेरि यत्तिकै आँट चाहिँ छ धन्न, त्यही भएर नि हामी डराएको छैनौँ है। फेरि भेट भयौँ हामी सबैजना भेट भयौँ, लास्टै गर्मी भयो, अनि टी सर्ट काटेर बसेको। अनि यहाँ कान्छी दाइले यसो हेरिदिँदै हुनुहुन्छ बाइक, हामीसँग धन्न दाइहरूले टुल बक्स पनि हाल्नु भयो रहेछ, मलाई त थाहै थिएन टुल बक्सहरू छ भनेर। ल ठिक छ, लिएर हिँड्नको फाइदा यस्तो हुन्छ। अब हेरौँ गाइज के हुन्छ भनेर, बाइक हुन्छ कि हुन्न भनेर। ए हाम्रो पूजन दाइले त खाँदै हुनुहुन्छ है, के भयो अरे भन्नु त, म त नखाने दाइ, बफ नखाने। ल यहाँ पुरै आज खाना नखाइकन आएको अरे, त्यही भएर लभली होला जस्तो छ दाइ। नामे छ नामे, ठिकै ठिक, लभली दादा। यस पूजन दाइ हान्यो है, हान्यो हान्यो हाम्रो है दादा, दादाले अनि फेरि दादाले मेन क्रेडिट गोज टु पुजु। गोलो कि गोलो हो? तिनटै ब्लू ब्लू है, ब्लू ब्लू। ल ल जम्यो अब। ए भाउ, ओहो हो, बिस्तारै बिस्तारै ख्याल पनि गर्नुपर्ने हुन्छ गाइज। हो धुलो मैले डेन्जर खाएँ। ल अपिलले पनि राम्रो कुदाउनु लागेको रहेछ है आजभोलि। ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ओहो ज्याग्दी खोला, ज्याग्दी खोला, ज्याग्दी खोला, ज्याग्दी खोला। आतङ्कै मचेछ। ओहो हामी चाहिँ ज्याग्दी खोलाबाट सिधै मासतिर लाएर ठाडोबाट सेखाम हिँडेको के, क्याक्मी हुँदै जाने भन्ने कुरा थियो, अहिलेको पालि चाहिँ क्याक्मी गइएन। बाटै देखिए होइन सायद। ओहो छ्याप्यो छ्याप्यो छ्याप्यो, राम्रो छ्याप्यो। ल यो ठाउँको नाम मलाई चाहिँ थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्न नबिर्सिनु होला। यो भाइलाई देख्दा डर लाग्यो अलि, किन किन ओ बाबु अलिक कम कुदायो भने यो अपिलले खासै बानी छैन यस्तो राइड हिँड्ने भाइको, धेरै हिँड्दैन नि त, डर लाग्ने कि फेरि डेन्जर पुस हाने हो। अनि आमामामामामा बा रोडै ब्लक भयो क्या। हो ए डेन्जर, यत्रो यत्रो ढुङ्गा फाल्यो। समस्याले टरेन, समस्या टरेन। यहाँ चेनले गर्दाखेरि दुःख पाइयो। पहिल्यै हो के अरे अलि धेरै यो हतार हतार यो बनाएँ त्यो बनाएँ यो बनाएँ त्यो बनाएँ। यहाँ चाहिँ चेन चाहिँ यिनको लास्टै लामो भएर अब यसलाई काटेर फेरि भएन भने अर्को चेन ल्याएर अब फेरि तल ज्याक्दी खोला झर्नुपर्ने भयो। यहाँ सबै कुरा सक्दो चाहिँ हामीले मिलाउन खोजेकै हो, तर भएन। केही छैन, टेन्सन नलिकन हामी जाँदैछौँ। के हो कसो हामी पुजु दाई
यस्तै हो बाबु।
के अरे हामी फेरि अब डिभाइड हुँदैछौँ है।
तिमीले मलाई हेर्ने, मैले तिमीलाई हेर्ने नि यसरी।
फेरि अब हामी अब डिभाइड हुँदैछौँ।
यो राइड यस्तै भयो, यो राइड यस्तो भयो।
ल आउनु, यो राइड यस्तै भयो। ल हामी अब फेरि तिनजना डिभाइड हुँदैछौँ। तिनजना हामी तल जान्छौँ ज्याक्दी खोला, अनि दाईहरू यहीँ हुनुहुन्छ। म को को जाने अरे? म ल म र प्रवीण कलुवा भएर हामी तल, दाईहरू चाहिँ यहीँ बस्दै गर्नुहुन्छ।
प्रवीण कालु।
रकेट गएर आउँछौँ हामी। हामी चाहिँ यहाँ वर्कसपमा आइसकेको छौँ। अनि आउने बित्तिकै भटाभट काम चलिरहेको छ। अनि हामी चाहिँ अब ज्याक्दी खोला आउँदाखेरि चाहिँ अब उताको बाटो हिँडिन्थ्यो के अरे, उताबाट सिधै पुल क्रस भएर गइन्थ्यो। हल्का यता आइसकेपछि चाहिँ यस्तो ठाउँ रहेछ कि मलाई पनि थाहा थिएन। अनि भाइ तिम्रो नाम भनिदेऊ ल।
मेरो नाम चाहिँ अनुप ढुङ्गाना।
अनुप ढुङ्गाना। भाइले चाहिँ एकदम मलाई चिने रहेछ नि, ल खुसी लाग्यो एकदम। अनि त्यसैमाथि अनि यहाँ पानीहरू जस भाइले मलाई राम्रो गोप्रोमा पनि चार्ज थिएन, अनि भाइलाई भनेर चार्ज गरेँ। त thank you भाइ। यस अनि यहाँ अब बन्दैछ, अब झ्यापझुप बन्ने बित्तिकै फेरि हामी निस्किनेवाला छौँ। टाइम ढिलो भयो कि हिँड्न ढिलो। अनि हिँडिसकेपछि बाटोमा मेरो बाइक, त्यसपछि परिनको अनि कालुको बाइकले दुःख दियो, तर केही छैन। अझ यात्रा लामो छ कि कसो कलुवा?
ठिक छ। ngolo ngolo।
ngolo कि गोलो? ल हाम्रो नयाँ गोलोलाई पनि हेर्नु है। ल तपाईँहरू पनि ज्याक्दी खोला आउँदै हुनुहुन्छ भने हाम्रो गोलो थिम बाइक बनाउन सक्नुहुन्छ।
भेटेन म त।
अनि यो बाइक चाहिँ परिनकै बाइक हो। अनि यो बाइक चाहिँ अब हेर्दाखेरि अहिले यस्तो छ नि त, एकपालि यो बाइक पहिलाको हेरौँ है त। त्यतिखेर मैले काठमाडौँ लिएर गएको बाइक यही नै हो गाइस। तर अहिले चाहिँ भगुले ग्राफिक्स चेन्ज गरेर अहिले चाहिँ टोटल्ली फरक भएको छ। डट बाइकको फाइदा, ग्राफिक्स चेन्ज गरेपछि टोटल्ली फरक हुने कि। अनि
भेट्यो।
जक्खर पनि छ है यहाँ। टोलीहरूलाई खाजा बोकेर है, टोलीहरूलाई खाजा बोकेर है, धन्न यस्तो छ पावर। के छ साथीहरू? अब होप केही पनि नहोस्, हाम्रो यात्रा अझै लामो छ। जाम त हिँड्नु, म पछि हिँड्छु। घरिघरि बिस्तारै पनि हिँड्नुपर्ने हुन्छ। त्यसैमाथि परिन दोषको फेरि टायर नै राम्रो छैन के। यसरी चलाउनको लागि भनेको मेन भनेको टायर राम्रो हुनुपर्छ। टायर भएन भने त लड्किहाल्छ नि त। अनि यिनको टायर चाहिँ अलि राम्रो छैन। अनि हिजै हो नि त एक्सिडेन्ट भएको, हिजो बिहिबार आज फ्राइडे, हिजो बिहिबार आज शुक्रबार। अनि आनन्द हिँडेको अहिले। टोलीहरूको अगाडि ना भयो होला। हाम्रो पूजन दाईको भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, पूजन श्रेष्ठ। म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। दोस्तको फेरि बाइकले पनि घरिघरि प्रब्लम दिइरहेको छ, त्यही भएर आनन्द हिँडेको क्या अहिले।
अघि तपाईँहरूले देख्नुभएको गाउँ चाहिँ सेखाम, अनि सेखामबाट चाहिँ हामी यतापट्टि आएर यो चौतारामा चाहिँ कस्तो दामी देखिँदो रहेछ। यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो। पारी चाहिँ रामडाँडा भयो, ठ्याक्क पारी रामडाँडा। अहिलेको लागि चाहिँ हामी रामडाँडा गएनौँ। अनि सेखामको मन्दिर चाहिँ ठ्याक्क टपमा, अनि हामी त्यहाँ पनि गएनौँ अहिलेको लागि। हामी पहिलाको वर्ष आउँदाखेरि गएको थियौँ र सँगसँगै भ्यू देख। ओ कलु कस्तो कस्तो जेस हामीलाई बिचको टाइममा बाइकले दुःख दिए पनि अहिले चाहिँ राम्रो, जेस अहिलेको राइड चाहिँ राम्रो भइरहेको छ। होप अब केही पनि हुन्न अनि हामीलाई पूर्ण विश्वास छ। पुजु दाई के हुँदैछ, कसो हुँदैछ?
आज कार्की दाईको बर्थडे हुँदैछ, तर पार्टी चाहिँ कहिले थाहा छैन।
ल हामीले यो स्टोरी पनि हालेको छौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। कान्छा दाई कस्तो, थोरै छोटो मिठो भन्नुभयो।
बवाल हुँदैछ। केटाहरूले एक दुईवटा टिकटक पनि बनाए, टिकटकमा गएर पनि हेर्नु होला।
यही युट्युबको नाम छ, गएर हेर्न नबिर्सिनु होला। के भयो, लोल्लाएर हुन्छ हो। ल यता यता यता। तर हामीलाई देखेर चाहिँ झुक्किनु भयो होला डट हेलमेट लगाउँदाखेरि चाहिँ। जेस आज एउटै एउटै भाइसमा थियौँ हामी, बाइक पनि ब्लू अनि सँगसँगै आज दाजुभाइको कपडा पनि, अनि को हो को हो भन्ने पनि हल्का कतै ठाउँमा तपाईँहरूलाई लाग्यो कि लागेन। जेस कसो यिनलाई नचाम त पुज्दा एकपालि यिनलाई नचाम।
ल ल ल, म गिराइदिन्छु, नाच नाच नाच, ल ल ल छिटो ल ल लाएर हुन्छ नि।
यहाँ नाच्नै पर्छ, तिमी ननाचेर हुन्छ? ए बिरामी सन्चो भएर हिँडेको मान्छे।
ल वाचितम्मा वाचितम्मा, त्यही त गाइरहेको
ल ल ngolo ngolo यता ngolo, अर्को ngoloलाई खोज्नु पर्छ फेरि। भगु ल यसो
हामी हाम्रै नेपाली गीत कन्टेन्ट हुन्छ।
ल ल ल ल ल भन्नु त।
खै के हो ल भन्नु नि त। हजुरले भन्नु, हजुरले भन्नु। वाचितम्मा वाचितम्मा एडा।
ल खुलेर नाच न, खुलेर प्याट्ट पारेपछि मात्रै खुल्ने हो।
आउँदैन क्या दाइ मलाई यसमा। होइन आउँदैन क्या मलाई।
वालिङको हिरोहरूलाई हेर्नु त, यहाँ वालिङको हिरोहरूलाई नसक्नु छ हिरोहरूलाई। बाटो त ओपर बाबु।
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind.
lovely.
Now there is a simple remedy
ए बाबु बिस्तारै बिस्तारै।
to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day.
हो धमाका चल्यो त।
Spoonful, spoonful, doctor says it's okay. Spoonful, spoonful, just a spoonful a day.
ओहो बिस्तारै बिस्तारै बिस्तारै, डर लाग्ने के पछाडि हेर्दाखेरि त त्यो tyre डाँडा टुडुङ हुँदाखेरि हान।
Spoonful, spoonful, doctor says it's okay.
ओ Lovely Pujan दाइ।
And you don't have to watch your weight. Load up your portion control plate. Just a spoonful burns the fat.
यो ठाउँको नाम के हो नि? हजुर गडु भन्ज्याङ, ठ्याक्क पारीको दाइ, पारीको हरिनास। हामी चाहिँ गडु भन्ज्याङ भन्ने ठाउँमा छौँ। ए ऊ क्याक्मी पनि आएर प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। मजाले मजा राइडको मजा लुट्दै हिँडिरहेको छौँ। जतिखेर पनि कुदाएर मात्रै मजा हुने होइन नि त, जतिखेर नन दिएर मात्रै मजा हुने होइन नि त। घरिघरि स्लो नि चलाउनु पऱ्यो, एकछिन शरीरलाई नि आराम दिन पऱ्यो होइन। त्यही भएर अहिले चाहिँ म बिस्तारै बिस्तारै प्रवीण दोषलाई अगाडि लाएर आनन्द। फाइनल्ली यस मलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा छैन। ओहो यहाँ त ओभर देखियो त भ्यू त, हेर्नु त। यो ठाउँको नाम चाहिँ ठ्याक्क थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्न नबिर्सिनु होला है। हामी चाहिँ हाम्रै स्याङ्जा वालिङ, हाम्रो सुन्दर ठाउँ हाम्रो। तर जति चाहिँ हेर्नु बाटो अलि राम्रो नगराएको हो होइन, तर हाम्रो ठाउँ बाटोघाटो अलि के हुन्छ नि त, अलि विकास हुन अलि कम हो। नत्र हेर्नु न कस्तो कस्तो ठाउँहरू छ के, हेर्नु त, हेभन होइन त यो। तल कालीगण्डकी हेर्नु त। ल कमेन्ट गर्न नबिर्सिनु होला है त यो ठाउँ तपाईँहरूलाई थाहा छ भने।
ओभर मजा भयो, लभली। यो ठाउँको नामलाई चाहिँ सिमलिङकोट भनेर भन्दो रहेछ। अनि हामी चाहिँ हल्का कन्फ्युज भएको थियौँ, फेरि स्याङ्जा हो कि पाल्पा हो कि तनहुँ हो भनेर यो ठाउँ। अनि परिन दोस्तले चाहिँ स्याङ्जै हो नि दोस्त, ल लकिया चाहिँ यो चाहिँ हाम्रै ठाउँ हो है। हुन त सबै हाम्रो ठाउँ हो, नेपालै हाम्रो ठाउँ हो, तर आफ्नो भनेपछि अलि आफ्नो जिल्ला भनेपछि माया लाग्छ नि त, छुट्टै माया लाग्छ नि त। अनि अघि गोप्रोबाट कतिको देखेको थियो कालीगण्डकी यो भयो। अनि रामपुर यहाँबाट छ्याक्क देखिँदो रहेछ नि त। ऊ ब्लर आयो त, रुक्नु है। रामपुर बजार, रामपुर बजार, रामपुर बजार अझै झरेन, अब बल्ल झर्दैछौँ हामी रामपुर। ल 360मा हेर्नु है त अब एकपालि। ल एक गो, एक गो। मेरो आँखा यता ठ्याक्कै गइरहेको कि हेर्नु न, भले यसलाई चाहिँ। यो ठाउँको नामलाई के भन्छ? यो ठाउँको नामलाई बालगारी, सालगारी। ए, ल सालगारी है, सालगारी। हामीले अघि माथि डाँडाबाट देखेको कालीगण्डकी अहिले हामी यहाँ आइसकेको छौँ। कालीगण्डकी पार भएर हामी अब बल्ल राम पाल्पा छिर्यौँ होला है सायद। कालीगण्डकीको यताको भेग चाहिँ स्याङ्जा अनि यताको चाहिँ पाल्पा हो सायद, म गलत नभएको भएदेखि है। ठ्याक्क रामपुर चोकमा अहिले चाहिँ हामी यहाँ ठ्याक्क रामपुर चोकमा छौँ। अनि दाइहरूले चाहिँ साधन उता राख्नु भएको छ। खै यहाँ त समातिदिने हो कि के हो, लुकिङ ग्लास छैन, अब यस्तै छ, गाह्रो नमानिदिनु होला भन्न पऱ्यो एकपालि चाहिँ। के अरे होला, हामीले लापरवाही गर्ने छैन, हामी यहाँ आएर यताउति बेडाङ बुडुङ केही पनि गर्ने छैन। ठ्याक्क अगाडि चोक भयो भने हामी त्यही बाटो हुँदै आएको। अनि हामीले माथि कता है घरि एउटा डाँडा घरि अर्को डाँडा गर्दै हामीले रामपुर हेरिरहेको थियौँ नि त। अनि त्यो बजारमा चाहिँ हामी यहीँ छौँ गाइज। अहिले हामी यहाँ खाजा खाने भन्ने कुरा भइरहेको थियो, यहाँ खाजा चाहिँ सकिएको रहेछ, त्यही भएर अब चापकोटै गएर खाने भन्ने कुरा भएको छ। त्यही भएर अब हामी जाँदैछौँ चापकोट। यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु नबिर्सिनु होला गाइज।
Hey, are you listening to me?
हाम्रो चापकोट, राम्रो चापकोट। रात परेकै टोटल्ली ठ्याक्क पेट्रोल पम्प थियौँ छौँ अहिले हामी। अनि हामी यहाँ पनि भुलेनौँ खाजा खाने कि भन्ने सोचेको थियौँ, तर खाजाहरू सकिएको रहेछ यहाँ पनि। सुरुमा रामपुरमा यो सोधेको, रामपुरमा पनि सकिएको रहेछ, यहाँ पनि सकिएको रहेछ। पूजन दाईको क्याफे नै जाने भनेर यहाँबाट हामी 20-25 मिनटमा मजाले पुगिन्छ। धेरै आधी घन्टा, आधी घन्टा पनि लाग्दैन, 20 मिनटमा मजाले पुगिन्छ। अनि मेरो लाइट पनि छैन फेरि, त्यही भएर हामी बिस्तारै बिस्तारै, कोही अगाडि लाइट देखाउँदै, परिनको र मेरो लाइट छैन, हामी चाहिँ मिलाएर हिँडिरहेको छौँ। हामी आइसकेको छौँ उडन ट्रङ्क। अनि टाइम पनि धेरै नै भइसक्यो, अहिले 9:30 क्रस भइसकेको छ। अनि अब भोक लाग्यो, अनि सँगसँगै दाईहरू चाहिँ पछाडि बस्नुभएको छ, अब म पनि पछाडि जान्छु, भोक लाग्छ। अब हल्का मात्रै खाइयो नि त, अनि धेरै उनै भएन हिँड्ने चक्करमा कता कता बिचमा खाजाहरू चाउचाउ अनि फ्रुटीहरू चाहिँ खाइरहेको नै थियौँ हामीले। अनि कस्तो भयो भन्दा, अब हामी खाजा खान जाँदैछौँ। अनि प्लस आज के कस्तो भयो, अब राइड सकेपछि त कुरा नि हुन्छ नि त, यस्तो यस्तो अनि यस्तो यहाँ यस्तो भयो है भनेर अफ क्यामरामा पनि धेरै कुराहरू भएको हुन्छ। त्यो कुराहरू पनि अहिले फेरि त्यहाँ दोहोरिन्छ, कसले कस्तो चलायो, कहाँ के भयो, कुन ठाउँमा कस्तो थियो, त्यो सबै कुराहरू हुन्छ।